छ आज अध्याय। हिजोको प्रसङ्ग गोमाको शिवभट्ट ब्राह्मणसँग गोमाको कन्यादान भएको प्रसङ्ग हामीले गुरुजीको मुखारबिन्दबाट हामीले सुन्यौँ। आज अरू प्रसङ्ग। अथ एको विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसरी बसेको 10 वर्ष पुरा भएपछि एक दिन शिवशर्मा ब्राह्मणले आफू मोटो घाटो हृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झे। अब म यहाँ मात्र बसेर के हुन्छ, यस्तो मनमा विचार गरेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीसित भने, हे माता, हे पिता, तिमीहरूको दया कृपाले कन्यादान पाएँ। घर छाडी यहाँ बसेको धेरै दिन भयो। उहाँ घरको हेरविचार गर्ने कोही छैन। आज्ञा पाए घर जाँदो हुँ। यस्तो शिव शर्माको वचन सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो घर पनि तिम्रै हो, हाम्रो पो अरू को छ र? हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो। जाने कुरा नगर्दै नगर। यस्तो कुरा सुनेर शिवभट्ट फेरि भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर्नुहोस्, एकपल्ट जान देऊ, घरको हेरविचार गरेर फेरि चाँडै नै आउनेछु। मेरो पनि को छ र? बाबाको बाबा महतारी पनि तिमी, इष्टमित्र पनि तिमी, गुरु पनि तिमी, हितबन्धु पनि तिमी, मन परेको खाना लाउन दिएर पाल्ने पनि तिमीलाई छाडी कता जाउँला? यति आफ्नो पति शिव शर्माले पिता शिवभट्टसित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जानेको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, नत्र जान दिने छैन, तिमी बिना म कसरी बसुला? यस्तो गोमाको वचन सुनेर शिव शर्मा भन्दछन्, हे सती, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, बाटोमा ठुला ठुला पर्वत नाघ्नु पर्दछ, फेरि कति दिन वनमा नै बास बस्नुपर्छ, त्यहाँ अनेक तरहका जन्तुको भय हुन्छ। तिमी आफ्नो इच्छामा रहेकी, कहिले घरदेखि बाहिर ननिस्केकी, शीत ताप भोक प्यासले दुःख पाउले। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दगा गरेर मलाई अथवा तिमीलाई हरण गरेर लैजाला। यस अर्थले यहीँ बस, म घर पुगेर खबर लिई चाँडै आउनेछु। 2 महिना भनेको कति दिन हो र? यस्तो शिव शर्माको वचन सुनेर गोमा ब्राह्मणी भन्दछे, हे स्वामी, तिमी 2 महिना भन्दछौ, तिमी नभए 2 घडी पनि म बस्न सक्दिनँ। फेरि शीत ताप भोक इत्यादिले दुःख पाउले, पर्वत उक्लनु पर्दछ, वनमा बास बस्दा जन्तुहरूको भय हुन्छ भन्यो। तिमीले दुःख पाए म पनि त दुःख पाउले, जो गति तिम्रो उही गति मेरो हो। जस्तो जे भए पनि तिमीलाई छाडेर म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई यहीँ छाडी आफू मात्र गयो भने म त हत्या गरी मर्नेछु। गोमाले यस्तो भनेको सुने, हे सुवासिनी, हे प्रिय, जाने भए पिता मातासित बिदा मागेर आऊ। पतिको आज्ञा पाएर गोमा पितासित गएर भन्न थालिन्, म पनि स्वामीसित जान्छु, बिदा दिनुहोस् भनिन्। शिवभट्ट र सती ब्राह्मणले, हे छोरी गोमा, जान्छु भनेर नभन्, किनभने हाम्रो वृद्धावस्था भयो, छोरा छोरी जे भने पनि तिमी मात्र एक छौ। तिमीले यस्तो काम गरे हाम्रो को सम्भार गर्ला, पानीसम्म कसले खान देला? तिमी पनि नभए चन्द्रमा नभएको राज्य हुनेछौ। जस्तै रामचन्द्र नहुँदा दशरथ राजाको प्राण गएको थियो, त्यस्तै तिमी नभए हामी पनि बाँच्ने छैनौँ। यस उसले हामी दम्पतिको सेवा गरी सम्पत्तिको रक्षा गरेर बस। तिम्रो पुरुषलाई, तिम्रा स्वामीलाई जान देऊ, ती पनि 2 महिनामा आइहाल्दछन्। यस्तो पिता माताको वचन सुनेर गोमा फेरि भन्दछे, हे माता, हे पिता, स्त्री जातिको तीर्थ व्रत दान धर्म पति नै हुन्, यो कुरा जान्नु। पुरुष रहेसम्म कहीँ कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सबै शास्त्र पुराणहरू तिमीहरूले हेर जानेकै छ। म के भनौँ, स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरेर धेरै धेरै हुन्छ। पुरुषको वचन नमाने पापिनी हुन्छ। पुरुष पनि सत्कर्ममा हुनुपर्छ यो भनेको। फेरि पुरुष पनि त्यो आचरणमा रहनु पर्यो। बराबरको कुरा हो।
पुरुषसित अथवा महिलासित दुवैजनाको कुरा मुख मुख लागे, गाली गरे लाठी हुन्छ। पुरुषसित लुकाई खाए कुकुर्नीको रूप लिनुपर्नेछ। पुरुषसित द्रोह अथवा द्रोह गरे, रिस गरे, दया गरे गोही हुनेछ। यसैले मलाई नछेक जान देऊ, विशेष पुरुष वृद्ध छन्। छोरीले भनेको कुरा, म नभए बाटोमा कसले संहार गर्ला? फेरि बढेकी छोरीले माइत बस्नु पनि हुँदैन, बरु चाँडै नै आउला। यस्तो गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणले त्यसै भन्छौ भने हामी के भनौँ, जाऊ छोरी जाऊ भनी आँखादेखि आँसुका धारा खसाले नाना वस्त्र अलङ्कार भइरहे, नाना द्रव्यादि दाइजो दिए, डोलीमा हाले सहरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्रोसित लगे भनी डोलीहरूलाई हराए। शिवभट्टले गोमालाई हामीलाई नबिर्से चाँडो आए है छोरी भने। डोलीदेखि ओर्ले बाबा माताहरूलाई प्रणाम गरी सङ्गिनीहरू साथीहरूलाई पनि बस है भन्दै सबैसित बिदा भई आँखाबाट आँसुका धारा खसाल्दै डोलीमा चढेर त्यहाँदेखि जाँदी भए। जय जय स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायं पति गृह गमन नाम एकोविंशो अध्याय। नारायण हरि हरि।